गुन भुल्यो पित्तलको सुन पायो होला भनेको गीत जस्तै भयो। हाम्रा जति पनि चालक दाजुभाइ दिदीबहिनीहरू लाचेनमा पर्यटक लिएर पुग्नु भएको थियो, त्यस पश्चात पहिरोको कारणले गर्दाखेरि उहाँहरू त्यही जग्गा अड्किन बाध्य हुनुभयो। निक्लिने जग्गा थिएन र धेरै दिन पश्चात लाचुङका पर्यटकहरूलाई सुरक्षित प्रकारले सबै लागेर निकाल्नमा सहयोग भयो। तर लाचेनमा फस्ने गुरुजी साथीहरूदेखि लिएर गएर पर्यटकहरू त्यो उँभो डङ्किलाको बाटोमा फर्किँदाखेरि पनि ज्यामावानमा बाटो ब्लक भएको कारणले गर्दाखेरि उनीहरू त्यही जग्गा बस्न बाध्य बने। ती अड्किएका पर्यटकहरूलाई निकाल्नका निम्ति आर्मीको चप्पर मार्फत पाक्योङ एयरपोर्टसम्म ल्याइयो। अनि त्यो समयमा हाम्रा चालक दाजुभाइ दिदीबहिनीहरूको गुनासो अनुसार, उहाँहरूले हालेको भिडियो अनुसार हामी धेरै दुखी भएका छौँ। दुःख गरेर त्यो डाँडा काँडा खोला खोल्सा अप्ठ्यारो बाटोहरू ती पर्यटकहरूलाई घुमाउन लिएर गएका ती चालकहरूलाई हेलिकप्टरमा ल्याइएन। उनीहरूले धेरै पर्खे। सम्पूर्ण पर्यटकहरूलाई निकाले पश्चात अब हामीलाई ननिकाल्ने रहेछ भनेर उनीहरू आफ्नो ज्यानलाई बाजी लगाएर लाचेन जुम्सा, लाचेन पुलिस हुँदै समस्तको सहयोगमा लामो पैदल यात्रा गरेर चुङथाङसम्म धेरैजना आउन सफल हुनुभयो। त्यो समयमा उहाँहरू धेरैजना चालक दाजुभाइ दिदीबहिनीहरू बिमार भएको गुनासो पनि हामीले विभिन्न न्युज च्यानलहरूमा देख्न पाउँदाखेरि आज हामी धेरै दुखी छौँ। हामीले बारम्बार भन्ने गरिरहेका छौँ कि सिक्किम अनि हाम्रो टुरिज्म राज्य, तर यहाँ चालकहरूलाई अहिलेको मितिसम्म पनि यति बेसी डिस्क्रिमिनेसन गरेको देख्दाखेरि हामी धेरै दुखी छौँ। हामीले बारम्बार भन्ने गरेका छौँ कि हामी हाम्रो पेसामा खुसी छौँ। हो, साँच्चीकै हामी हाम्रो पेसामा खुसी छौँ, तर अचानक भवितव्य भल पहिरो खोला नाला बढेर बाटोहरू अवरुद्ध हुँदाखेरि हामीलाई हेर्ने आँखाहरू अलग्गै भएको देख्दाखेरि कृपया गरी हामी तमामलाई अनुरोध गर्दछौँ, हामी ड्राइभर्सहरू पनि तपाईँहरूकै हाम्रै सिक्किमका दाजुभाइ दिदीबहिनीहरू हौँ। हाम्रो पनि आफ्नो परिवार छ, आफन्त छ। हो, आज हामी पेसाले आज गाडी चलाएर आफ्नो जीविका चलाउँदैछौँ, तर कसैलाई मागेका छैनौँ, किन हामीलाई सहयोग हुँदैन भन्ने भिडियो यहाँनिर देख्न पाउँदाखेरि हामी आजको मितिमा पनि धेरै दुखी छौँ र आउने दिनमा यस्ता घटनाहरू नदोहोरिउन्, ती चालक दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यतिकै सहयोग होस् जति अरूलाई हुन्छ। किनभने धेरै दिनसम्म सम्पर्कविहीन बस्नु भनेको धेरै दुःखको कुरा हो। आफ्ना परिवारहरूले यता पर्खिरहेका हुन्छन्। हुन त उनीहरूले पनि गाडीसँगै निक्लियोस् भनेर अनि ज्यामावानको पुल बनिहाल्यो भने बा डङ्किलाबाट निकाल्न सकिन्छ कि भनेर पर्खाएको पनि हुन सक्छ। तर उनीहरूको भिडियो मार्फत एकदमै मार्मिक विषयहरू हामीले सुन्नमा पायौँ। आशा साँचेका छौँ, फेरि पनि भन्दैछौँ, हामी चालकप्रति कसैले पनि यस्तो डिस्क्रिमिनेसन नगरिदिने, उचित सहयोग समग्रमा जसले ठुला बडाहरूले पाउँछन् त्यसरी हाम्रा चालक दाजुभाइ दिदीबहिनीहरूले पाउन् भन्ने हाम्रो कामनाका साथ यो भिडियो हामीले तपाईँहरूलाई प्रस्तुत गरेका हौँ। अन्यथा नलिनुहोला।